ढाडपड्को।
Look at this. What a beautiful view. हरियो वन नेपालको धन भनेको यही होला सायद। बेहोस भएर ढल्ला। ल ल ओ बाजे आउनु है, खाना खान जाउँ। हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा हजुरलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 37 भ्लगमा। 6 नै बजे काम गर्न जाँदैछौँ। हिजो हामीले सबै माथि चाहिँ प्लास्टिकदेखि लिएर साइड साइडको प्लाइ सबै ठोकेर सक्यौँ। ल आज चाहिँ अब रड हाल्नेछौँ, रडहरू बाँध्नेछौँ। लगभग आज त सकिँदैन होला पक्कै पनि। रड बाँधेर पानी पनि पर्ला जस्तो छ। हेरौँ आज कति सकिन्छ। ल आजको भ्लगमा बनेर रहनु होला है। अगाडि घर काम गर्न थालिसके अङ्कलहरू, हजुरबाजेहरू। अब यहाँ अलिअलि काम समेटिसकाएर हिँड्न पाए आनन्द हुन्थ्यो भन्ने तरिकाले।
त्यो भोटेहरू पनि त्यस्तै हुँदो रहेछ, तिनीहरूलाई चाहिँ अलिक धेरै दिँदो रहेछ नि।
ल यहाँनिर प्लास्टिकहरू पुरै ठोकिसकेका छौँ। अब प्लास्टिक नठोकेको ठाउँमा स्टिक राख्न साइड साइडमा अलिअलि माटो छ यहाँ, डुलो ताल्न पर्ने हुन्छ यहाँतिर। मैले चाहिँ यहाँतिर यसो माटोहरू पाल टालेर सक्यो। यता रड पनि आइपुगेको छ, अब रड हाल्न सुरु हुँदैछ। भान्जो एकदमसँग लागि परेका छन्, ठिक छ नि भान्जो? कतिवटा 30वटा हाल्ने भने एउटामा?
30वटा।
हजुर
ए 18वटा, 18।
गनाएर है भान्जो कठै। भ्यू चाहिँ बब्बल आउने क्या पारिपरि कस्तो हरियाली हुँदाखेरि चाहिँ। Look at this, what a beautiful view. हरियो वन नेपालको धन भनेको यही होला सायद। 18वटा हाल्ने होइन भन्छ यसमा। ग्लोभ्स चाहिने हो। यो नि जिस्किनु पाएन, खुब जिस्किनु रहेछ नि त मोरो है।
रिसाउँछ जिस्केन भने।
ओ यहाँ आइज, यहाँ आइज फ्याउरे सरकार, हातले हातले हातले।
तपाईँ घुमाइदियो रिङ्गाटो।
बेहोस भएर ढल्ला। घुमाइन घुमाइन है। ल ल ल ल फ्याउरे आइज ल, भाग्यो मलाई घुमाइदियो। यहाँ आइज ल भने मलाई त घुमाइरहेछ भने भाग्यो। ल भागेको नि, बाटो भइगयो नि। सदा चाहिँ आज नि हाम्रो खाना खाने बेला भएको छ। ओ बाजे आउनु है, खाना खान जाउँ, छिटो आउनु है बाजे, खाना खान जाउँ। जाउँ हजुरबा हामी आउनु। यो कुकुरको धेरै भुत्लाहरू सबै झरेर कालो कालो भइसकेछ अहिले।
विदेशमा कमाएको पैसा सकिन लागिसक्यो होला। अनि त्यो पैसाहरू ओसार गर्नुपर्ने, यहाँ जोडी बाँध्नु पर्ने। अनि खोइ पारा भनेको अनि यत्रो उमेर भइसक्यो, अनि के हो पारा अनि?
बाँध्नुपर्छ अलिकति, अब केही गरेर बाँध्नुपर्छ हजुरबा। अहिले त्यत्तिकै गरेर के गर्नु, पहिला अलि यसो केही गर्नुपर्छ, त्यसपछि पो अनि गर्नुपर्छ। सो गाइस, हामी चाहिँ खानासाना खाएर ब्याक टु वर्कमा जाँदैछौँ। आज त्यो डन्डी घुमाएर कस्नु पर्ने हुन्छ, त्यही भएर यो बोकेको। कालो नि भएर डरेर फुल टी सर्ट लगाएको छौँ। कालो भइसक्यो है, आम्मामा, यस्तो छालै कालो भइसक्यो घाममा। केटाहरू गोरा गोरा छन् है। यहाँ भान्जो, यहाँनिर दिपक, हामी तिनजना जाँदैछौँ। अलरेडी जानु भइसक्यो तिनजना चाहिँ। आज छजना भएर भट्टाभट बाँध्नुपर्छ है केटाहरू। तार फाइ फाइ घुमाउनु पर्ने हुन्छ। पहिला हेरौँ माथि के छ हाम्रो स्पेसल अर्ग्यानिक भर्याङबाट। ओइ आया, कुइनै ठोक्यो, बाफ रे बाफ। ओह, यहाँ पनि के बिच चर्केको। लुक एट this, पसिनाले। सो हामीले यति बाँधेर सक्यौँ। हामी जेनजी टोलीले अब हामी पौडी खेल्न जाँदैछौँ। भान्जो बाइक लिनु गएको छ यहाँ मुनि ब्रह्मायणी खोलामा, यानि कि जलबिली खोलामा हामी पौडी खेल्न जाँदैछौँ। हामी जेनजी टोली पौडी खेलेर आउने भयो पौडी। पौडी खेल्न जाने अब। सो हामीले चाहिँ यहाँ आइपुग्यौँ। दिपक, भान्जो, म। खोलो चाहिँ धमिलो रहेछ, तैपनि हामी पौडी खेलेरै जाउँ भनेर आयौँ। सबै खतिरा चाहिँ आउने हो कि
म त खेल्दिनँ।
डाबरै डाबर। सो हामी अब यहाँ पारिपरि खेल्न जाँदैछौँ।
ढाड पड्को ढाड चाहिँ बडो
यहाँ त भान्जो के भयो?
रातो भएको छ होइन गाइस, ढाड चाहिँ यहाँ ढाड एकदम रातो भइसकेको अवस्था छ।
हामी पौडी खेल्न गएको भान्जो, हामी फ्लिप हान्न खोजेको। यहाँनिर हालत के भएछ देखाइदेऊ त भान्जो। फ्लिप हान्न खोजेको ब्यालेन्स नमिलेर पानी नै गएर ढाड पछारेर यस्तो भयो, रातो भएको छ, रातो भयो। आम्मा, तपाईँ चाहिँ ट्राई नगर्नु होला है, डेन्जरसँग पछाऱ्यो है। ल जाउँ। सो हाम्रो जेनजी गाइजहरूले चाहिँ यहाँनिर लास्टमा अन्तिममा पसिनै पसिना आउने गरेर गर्दैछन्। ल हामी स्विमिङ गरेर आयौँ। स्विमिङ गरेर आएर यहाँदेखि लिएर सरर यो लाइन, यो लाइन, त्यो लाइन हाल्यौँ। अब यहाँ रात पनि पर्यो।
ल भोलि चाहिँ जेन्जीहरूको पालो, म चाहिँ हुँदिनँ है। एकदम मजाले गर्नुपर्छ है जेन्जीहरू। सुनिन ला हेर हात त काली माथि भएछ है, यस्तो भयो हातै आम्मामा नि
ऊ यहाँ त
हेर। त्यही हो, आज स्विमिङ गऱ्यो, धारमा मजाले पछाडि होइन जेन्जीहरू।
धानेर पछाडि।
अब यस्तो चाहिँ नगर्नु होला है, तपाईँहरू ट्राई नगर्नु होला, यस्तो हुन्छ है खोलामा। धेरै ग्याप पनि भएको थियो, फ्लिप नहानेको, ब्याक फ्लिप हान्छु भन्दाखेरि यहाँ धारै रातो भयो है। तपाईँहरू चाहिँ यसरी ट्राई नगर्नु होला है त। ल हुन्छ, यति भन्दै आजको 90 डे च्यालेन्जको 36 भ्लगलाई यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँला है त। जय नेपाल।